दाइ, काठमाडौँबाट गोफले आइपुगेन?
आइपुग्यो।
खै कहाँ छ त?
म यहाँ छु चमेली।
हँ?
काम सकेपछि तेरोमा आउनै लागेको थिएँ, तँ आइपुगिस् बेसै भो। यी हेर त, मैले तँलाई काठमाडौँबाट रातो चुरा रातो धागो ल्याइदिएछु। यो तँलाई लगाएपछि एकदम सुहाउँछ। यो अहिले काठमाडौँ एकदम चल्या छ। फेरि हलियो भन्ठान्लिस् नि, ला लगा।
ओहो, मैले देखिरहेको छु त, अन्धिला जस्तो सम्झाउनु पर्दैन नि। होइन, तेरो यो बढी बोल्ने बानी कहिले जान्छ कुन्नी?
अब के गर्छेस्, सानैदेखि लागेको बानी अब यसरी सम्झाउने कोही पनि भएन। अब त भन्छेस् भनी मुख चलाउन छोडिदिउँला नि।
भो भो, मुखभरि घिउ हालेर बोल्नु पर्दैन। त कस्तो छस् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। बरु यसपालि काठमाडौँ धेरै दिन पो बसिस् त।
हिजो पनि मालिक साहबले मलाई आउनै दिनु भएको थिएन। तँलाई थाहा छ, मालिक साहबले मलाई उतै बस भन्दै हुनुहुन्थ्यो।
अनि बसे भइहाल्थ्यो नि त।
अब तँ यहाँ हुँदा हुँदै म त्यहाँ एक्लै कहाँ बस्न सक्छु र?
फेरि त्यही कुरा। ल म गएँ। साँच्चै जे कुरा भन्न आएको त्यो कुरा त भन्नै बिर्सेछु। कृष्ण दाई आमाको डरले हिजोदेखि घर आएको छैनन्, यहाँ आयो भने घर पठाइदिनु।
हुन्छ।